त साथीहरू, आज हामी चाहिँ महत्त्वपूर्ण, सम्भावित, आवश्यक र विगतमा सोधिएको प्रश्नहरू चाहिँ अभ्यास गर्नेछौँ। सबैजना चाहिँ हरेक प्रश्नको चाहिँ अप्सन आफू अनुमान अवश्य गर्नुहोला। सबभन्दा पहिला काम के गर्नुहोला भन्दाखेरि प्रश्न राम्रोसँग पढ्नुहोला, बुझ्ने प्रयास गर्नुहोला। प्रश्न पढिसकेपछि त्यसको चाहिँ सही विकल्प के हुन सक्छ तपाईँको अनुमानले, यदि तपाईँको इक्जाममा यस्तो क्वेसन आइदियो भने तपाईँ के अनुमान गर्न सक्नुहुन्छ, त्यो सबै तपाईँ चाहिँ प्रश्न आफू अनुमान गरेर चाहिँ भन्नुहोला चाट बक्समा। बाँकी चाहिँ यसको राइट अप्सन के हुन्छ म सबैलाई भन्दै नै छु। कृपया आत्तिने काम नगर्नुहोला साथीहरू। आज हामी चाहिँ एउटा महत्त्वपूर्ण सेटकै है, फुल सेटकै हामी चाहिँ आज समाधान गर्नेछौँ। त्यसले गर्दा सबैजना चाहिँ राम्रोसँग ध्यान दिएर बुझ्नुहोला र साथै आफू पनि कपीमा चाहिँ टिपोट गर्दै गर्नुहोला कि तपाईँको चाहिँ कतिवटा क्वेसन मिल्यो दकबर है। किन भन्दाखेरि तपाईँलाई अन्तिममा सोध्नेछु है, कसको चाहिँ कतिवटा मिलेको छ भन्दाखेरि। र आजको यस क्लासको चाहिँ पहिलो प्रश्न रहेको छ, उत्तर बाल्यावस्थामा बालबालिकाहरूमा कुन प्रकारको चिन्तन वा सोचाइको विकास हुन्छ? जहाँ चाहिँ हाम्रो साथीहरू चाहिँ अप्सन बी ख भन्नुभएको छ, जस अन्तर्गत चाहिँ सबभन्दा पहिला आदर्श विश्वकर्मा, खुसबु, सुमित्रा, निकिता, कृष्णले भन्नुभएको छ, उहाँलाई बधाई छ है। अप्सन बी भन्ने सबै साथीलाई बधाई छ। यो प्रश्नको चाहिँ सबभन्दा लामो अप्सन बी, देख्न र छाम्न सकिने मूर्त वस्तुहरूमा आधारित तार्किक चिन्तन है, यो चाहिँ राइट अप्सन हुन्छ, सबभन्दा लामो अप्सन है। यो एउटा के त ट्रिक्स नै हो, अधिकांश सबभन्दा लामो अप्सन चाहिँ राइट हुन्छ, ठिक छ नि। त्यस्तै गरी प्रश्न नम्बर 2 निकै नै महत्त्वपूर्ण है। उत्तर बाल्यावस्थालाई रचनात्मक उमेर क्रिएटिभ एज भन्नुको कारण के हो? ल टूको ए भनिदिनुहुन्छ साथीहरू, ए भनिदिनुहुन्छ, very good, very good, excellent. Option A है, अर्थात् क। यो प्रश्नको चाहिँ सबैभन्दा लामो अप्सन, बालकले नयाँ कुराहरू बनाउने वा सिर्जना गर्ने प्रयास गर्ने हुनाले है, अप्सन क राइट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 हेर्नुहोला, उत्तर बाल्यावस्थाका बालबालिकामा देखिने संवेगात्मक परिवर्तन कुन हो? अप्सन हेर्नुहोस् र आफू पनि अनुमान गर्ने बानीको विकास गर्नुहोस्। जहाँ निकिता चौधरी, आदर्श विश्वकर्मा अप्सन ए भनिदिनुहुन्छ र बाँकीले पनि भन्नुहोस्। फेरि साथीहरू अरूको देखासेखी गर्ने काम नगर्नुहोला, किन भन्दाखेरि एउटाले बिग्रिन्छ अर्कोले पनि बिगारिदिन्छ, एउटा फेल हुन्छ अरूले पनि फेल पक्का गराइदिन्छ। त्यसले गर्दा अहिले तपाईँसँग टाइम छ सिक्ने, आफ्नो बानी सुधार्ने। त्यसले गर्दा तपाईँको हिसाबले अनुमान के लाग्छ त्यही नै भन्नुहोला। र साथीहरू चाहिँ सबैजना अप्सन ए भन्नुभएको छ र अप्सन ए नै राइट हो। संवेगहरूमाथि नियन्त्रण गर्न सिक्नु र सामाजिक रूपमा व्यक्त गर्नु, अप्सन क सबभन्दा लामो अप्सन है। प्रश्न नम्बर 4 हेर्नुहोला, किशोरावस्थाको सामान्य उमेर अवधि कुन हो है? सबैले भन्नुहोस् त। र है रितिकाको र सबभन्दा पहिला चाहिँ आदर्श विश्वकर्माको अप्सन बी आएको छ र उहाँहरूको साथसाथै हाम्रो सम्पूर्ण साथीहरू पनि अप्सन बी आएको छ र अप्सन बी नै राइट हो। यो पनि हेर्नुहोस् त, सबभन्दा लामो अप्सन रहेको छ, छ कि छैन? हो, सबभन्दा लामो अप्सन रहेको छ, 13 वर्षदेखि 18-19 वर्षसम्म है। अब चाहिँ प्रश्न नम्बर 5 हेर्नुहोला, किशोरावस्थालाई आँधी बेहरी र तनावको अवस्था भनी परिभाषा गर्ने मनोवैज्ञानिक को हुन्? है प्रश्न नम्बर 5 को चाहिँ अप्सन के होला? आदर्श ए भन्नुभएको छ। एउटाले ए भनिदिएमा सबै ए नै भन्नुहुन्न। गुड, अनुसी भन्नुभएको छ। ल अब फेरि सबै यहाँ सिसी भनिरहेका छन्, तर आफू अनुमान गर्नुहोस् साथीहरू। अब एउटाले ए भने म पनि ए भन्छु, अर्कोले सी भने म पनि सी भन्छु, तर साथीहरू अहिलेसम्म जति पनि ए सी भन्नुभएको छ सबैको गल्ती छ। अप्सन ए आरती कुमारले भन्नुभएको छ अप्सन बी, अप्सन बी नै राइट हो। ल आरती बहिनीलाई बधाई छ, सबभन्दा पहिला एक्लै मिलाउनु भएको छ उहाँले, सन्जु सरदार पनि है। प्रश्न नम्बर 6 हेर्नु होला, ल्याटिन भाषाको शब्द एडोलेसेन्स इयरको अर्थ के हुन्छ? साथीहरू बी भन्नुहुन्छ र बी भन्ने सबैलाई बधाई छ। परिपक्वतातर्फ बढ्नु है, अप्सन बी अर्थात् ख राइट हुन्छ। प्रश्न नम्बर 7 हेर्नु। त्यसो भए किशोरावस्थालाई सङ्क्रमणकालीन अवस्था भन्नुको मुख्य कारण के हो? Sangita Harmel B, Ritika B, Nikita B, Parvati पनि बी, आरती पनि बी, खुसबु शर्मा, लक्ष्मी पनि बी भन्नुभएको छ। एकजना सी भन्नुभएको छ, चित्रा बी भन्नुभएको छ। र साथीहरू, यो प्रश्नको चाहिँ राइट अप्सन सबभन्दा लामो अप्सन है, बी राइट हुन्छ। यो बाल्यावस्था र वयस्क अवस्था बिचको पुल जस्तो अवस्था भएकाले। प्रश्न नम्बर 8 हेर्नुहोला। किशोरावस्थामा किशोर किशोरीहरूमा म को हुँ, मेरो समाजमा के स्थान छ भन्ने जस्ता भावना आउँछ, यसलाई के भनिन्छ? सङ्गीता बी भन्नुभएको छ, आदर्श पनि बी भन्नुभएको छ, शोभा मगर पनि बी भन्नुभएको छ, महेक खान पनि बी, पुनर्कला, आशा सिंह, उषा बी भन्दै हुनुहुन्छ। र यो पनि प्रश्नको चाहिँ सबभन्दा लामो अप्सन है, सबभन्दा लामो अप्सन बी नै राइट हुन्छ। पहिचानको सङ्कट। प्रश्न नम्बर 9, किशोरावस्थामा देखिने दिवा स्वपन भन्नाले के बुझिन्छ? सङ्गीता बी, निकिता बी भन्नुभएको छ, कविता पनि बी र अप्सन बी सबभन्दा लामो अप्सन, कल्पनाको संसारमा हराउनु वा आदर्शवादी कुरा सोच्नु चाहिँ राइट हुन्छ। प्रश्न नम्बर 10, किशोरावस्थामा हुने शारीरिक परिवर्तन अन्तर्गत प्राथमिक यौन विशेषता कुन हो? सङ्गीता हर्मेल, निकिताले सबभन्दा पहिला, बधाई। अप्सन सी सबभन्दा लामो अप्सन राइट हुन्छ। प्रजनन अङ्गहरूको विकास हुनु, जस्तै कि रजस्वला आउनु वा वीर्य स्खलन सुरु हुनु है। प्रश्न नम्बर 11, केटाहरूमा दाही दुगा है, दारी जुङ्गा आउनु र केटीहरूको नितम्ब पुष्ट हुनु कुन यौन विशेषता अन्तर्गत पर्दछ? भेरी गुड निकिता बहिनी, सबभन्दा पहिला मिलाउनु भएकोमा अप्सन बी चाहिँ राइट हुन्छ है, द्वितीयक यौन विशेषता। प्रश्न नम्बर 12, किशोरावस्थामा अचानक उचाइ र तौलमा तीव्र गतिमा हुने परिवर्तनलाई के भनिन्छ? अप्सन हेर्नुहोस् साथै सबैजना चाहिँ आफू टिप्पणी गर्दै गर्नु है कि तपाईँको चाहिँ कतिवटा मिलेको छ भनेर अन्तिममा चेक गर्नु होला आफू कि 50मा कतिवटा मिल्यो भनेर है। ल, very good, option A right हुन्छ, आकस्मिक वृद्धि। प्रश्न नम्बर 13, किशोरावस्थाका बालबालिकामा संवेगात्मक रूपमा कस्तो प्रवृत्ति देखिन्छ? भेरी गुड सङ्गीता हर्मेल बहिनीलाई बधाई छ, सबभन्दा पहिला मिलाउनु भएकोमा अप्सन बी चाहिँ राइट हुन्छ है। संवेगहरू तीव्र, अस्थिर र परिवर्तनशील हुन्छन्। सबभन्दा लामो अप्सन छ नि, हो, गुड। प्रश्न नम्बर 14 हेर्नुहोला, किशोरावस्थाका बालबालिकाहरूमा देखिने मुख्य व्यवहारगत समस्या तलका मध्ये कुन हो? Very good Nikita, Ritika, Anu, option B सबभन्दा लामो अप्सन चाहिँ राइट हुन्छ है। कुलत, जस्तै कि धुम्रपान, मद्यपान वा लागु पदार्थमा फस्ने जोखिम र अनुशासनहीनता। सबभन्दा लामो अप्सन बी राइट हुन्छ। प्रश्न 15 हेर्नुहोला, किशोरावस्थाका विद्यार्थीहरूको तीव्र संवेग र ऊर्जालाई सही मार्गमा ल्याउन शिक्षकले कस्तो भूमिका खेल्नुपर्छ? ल, अप्सन बी भन्ने सबै साथीलाई बधाई छ। ठिक छ, मिना अर्याल पनि मिलाउनु भएको छ है। अप्सन बी चाहिँ राइट हुन्छ, सबभन्दा लामो अप्सन।
अतिरिक्त क्रियाकलाप जस्तै कि खेलकुद, कला, साहित्यमा उनीहरूको चाहिँ ऊर्जालाई प्रयोग गर्ने, एक्स्ट्रा एक्टिभिटिजमा है। प्रश्न नम्बर 16 हेर्नुहोला। किशोरावस्थामा शरीरमा आउने स्वाभाविक परिवर्तनका कारण किशोर किशोरीमा हीनताबोध नआओस् भन्नका लागि कस्तो शिक्षा आवश्यक पर्दछ? भेरी गुड साथीहरू, सबभन्दा लामो अप्सन यौन तथा प्रजनन स्वास्थ्य शिक्षा, अप्सन बी राइट हुन्छ। प्रश्न नम्बर 17 हेर्नुहोला। किशोरावस्थाका बालबालिकाहरूको समस्या समाधानका लागि अभिभावक र शिक्षकले कस्तो व्यवहार गर्नु उपयुक्त हुन्छ? भेरी गुड मिलाजी, निकिता, सुमित्रा खड्का, शोभा कला, सन्जु। सबभन्दा लामो अप्सन बी, मित्रवत, सहानुभूतिपूर्ण र निर्देशात्मक व्यवहार है। त्यसै गरी प्रश्न नम्बर 18 निकै नै महत्त्वपूर्ण रहेको छ है। किशोरावस्थाका विद्यार्थीहरूमा देखिने पहिचानको सङ्कटलाई समाधान गर्न विद्यालयमा कुन सेवाको आवश्यकता पर्दछ? ल, ए भन्ने सबै साथीलाई बधाई छ, सफलताको अग्रिम शुभकामना है। अप्सन ए राइट हुन्छ, उचित मार्गदर्शन र परामर्श सेवा, गाइडेन्स एन्ड काउन्सिलिङ। प्रश्न नम्बर 19 हेर्नुहोला। मानव विकासको कुन अवस्थालाई खेलको उमेर भनिन्छ? यो प्रश्न चाहिँ विगतमा सोधिएको प्रश्न पनि हो है। ल, निकिताले सबभन्दा पहिला बधाई छ। अप्सन ए भन्ने सबैलाई बधाई छ, पूर्व बाल्यावस्था है। प्रश्न नम्बर 20 हेर्नुहोला। डेभलपमेन्ट म्याचुरेसन एक्स लर्निङ, यो सूत्रले केलाई स्पष्ट पार्छ? भेरी गुड निकिताजी, सबभन्दा पहिला मिलाउनु भएकोमा। विकास परिपक्वता र सिकाइको संयुक्त परिणाम हो। अप्सन बी भन्ने सबैलाई बधाई छ है। उहाँको साथसाथै सबैलाई बधाई छ। राम्रोसँग तयारी गर्दै गर्नुहोस्, आफ्नो परीक्षामा अवश्य सफल बन्नु है। प्रश्न नम्बर 21 हेर्नुहोला। बालबालिकाको उमेर बढ्दै जाँदा उनीहरूको स्वभाव र बानीमा आउने परिवर्तनलाई बुझ्न शिक्षकलाई कुन शास्त्रले मद्दत गर्छ? ल है, ठिक छ मिनाजी, अप्सन बी राइट हुन्छ, बाल मनोविज्ञान। र बी भन्ने सबैलाई बधाई छ। प्रश्न 22 हेर्नुहोला। उत्तर बाल्यावस्थामा केटाहरू भन्दा केटीहरूमा यौन परिपक्वता कति वर्ष अगाडि देखिन्छ? ल, सङ्गीता जाइली, निकिता, आदर्शलाई बधाई छ सबभन्दा पहिला। अप्सन ए राइट हुन्छ है, बीको चाहिँ मिलेन, तर ए जति पनि भन्नुभयो नि त, ए भन्नेलाई बधाई छ। करिब 1 देखि 2 वर्ष अगाडि। प्रश्न नम्बर 23, किशोरावस्थामा देखा पर्ने असामाजिक व्यवहार वा अपराधलाई मनोवैज्ञानिक भाषामा के भनिन्छ? Very good, very good. Option B भन्ने सबैले बधाई छ। ठिक छ खुसबु, आदर्श, किशोर अपराध। प्रश्न नम्बर 24 हेर्नुहोस्। मानव विकासका निर्धारक तत्त्वहरू मुख्य रूपमा के के हुन्? ल है, कोही डी भने छन्, कोही बी, कोही ए, र ए भन्ने सबैलाई बधाई छ। राइट अप्सन चाहिँ ए हुन्छ, वंशानुक्रम र वातावरण। प्रश्न नम्बर 25, कुनै बालक कक्षामा एक्लै बस्ने, साथीहरूसँग घुलमिल नहुने र रिसाउने गर्छ भने शिक्षकले बाल मनोविज्ञान अनुसार सबैभन्दा पहिले के गर्नुपर्छ? ल, भेरी गुड, भेरी गुड है। अप्सन बी भन्ने सबैलाई बधाई छ, एकमुष्ट बधाई छ। उसको यो व्यवहारको कारण पहिचान गर्न प्रयास गर्ने। प्रश्न नम्बर 26 हेर्नुहोला। किशोरावस्थाका विद्यार्थीहरूमा आफ्नो रूप र जिउडालप्रति अत्यधिक चासो हुनु र ऐना धेरै हेर्नु कुन विशेषता हो? कोही ए भनेका छन्, कोही बी भनेका छन्, तर अप्सन बी भन्नेलाई बधाई छ। अप्सन बी चाहिँ राइट हुन्छ, आत्म अनुराग र आत्मकेन्द्रित हुनु। प्रश्न नम्बर 27, बुद्धि है वृद्धि जन्मपछि सुरु हुन्छ भने विकास डट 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 वाक्य पुरा गर्नुहोस्। ल ठिक छ है पार्वती, कविता, पुनर्कला। अप्सन बी भन्ने सबैले बधाई छ।
गर्भधारणदेखि नै सुरु हुन्छ। अर्थात् वृद्धि जन्मपछि सुरु हुन्छ भने विकास गर्भधारणदेखि नै सुरु हुन्छ। प्रश्न नम्बर 28, शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको कक्षा कोठामा शिक्षण गर्दा शिक्षकले किशोरावस्था उन्मुख विद्यार्थीहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ? ल हो, अब यस्तो पो थाहा भयो चाहिँ सबैले राम्रोसँग बुझ्नु भएको छ भनेर। ठिक छ है, धेरै राम्रो छ तपाईँको प्रगति। अप्सन ए सबभन्दा लामो अप्सन राइट हुन्छ। व्यक्तिगत भिन्नतालाई आत्मसात गर्दै प्रजातान्त्रिक र बाल केन्द्रित विधि अपनाएर। अधिकांश चाहिँ सबभन्दा लामो अप्सन राइट हुन्छ। प्रश्न नम्बर 29, मानव वृद्धि भन्नाले तलका मध्ये कुन परिवर्तनलाई बुझाउँछ? मानव वृद्धि है। Very good Sangita, option B right हुन्छ है, परिमाणात्मक मूल्याङ्कन वा परिवर्तन। प्रश्न नम्बर 30, मानव विकासको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ? ल, ठिक छ है, अप्सन सी भन्ने सबैलाई बधाई छ। सबभन्दा लामो अप्सन। विकास गर्भधारणदेखि मृत्यु पर्यन्त निरन्तर चलिरहने प्रक्रिया हो। प्रश्न नम्बर 31, विकासको मस्तकाधोमुखी नियम अनुसार विकासको दिशा कसरी अगाडि बढ्छ? ल, कोही ए भनेछन्, कोही सी भनेछन्। अनु बहिनी सबभन्दा पहिला मिलाउनु भएको छ, उहाँलाई बधाई छ। अप्सन बी राइट हुन्छ, टाउकोबाट खुट्टा भनेपछि पाउतर्फ है। प्रश्न नम्बर 32, विकासको कुन नियमले शारीरिक विकास केन्द्र मेरुदण्डबाट सुरु भएर बाहिरी अङ्गहरूतर्फ फैलिन्छ भनी स्पष्ट पार्छ भनेछ है। ल है, अप्सन बी भन्ने साथीलाई बधाई छ। निकट दूर नियम अप्सन बी चाहिँ राइट हुन्छ। प्रश्न नम्बर 33, एउटा बालकले सुरुमा कुनै वस्तु समात्न पुरै हातको प्रयोग गर्छ, पछि औँलाहरू मात्र प्रयोग गरेर समात्न सक्छ। यो विकासको कुन सिद्धान्त अन्तर्गत पर्दछ? यसको अप्सन घ पनि छ है, हेर्नु होला। र यसको चाहिँ राइट अप्सन ख हुन्छ, विकास सामान्यबाट विशिष्टतर्फ सञ्चालित हुन्छ। अप्सन बी भन्ने सबैले बधाई छ। प्रश्न नम्बर 34, मानव विकास कुन कुन दुई पक्षको अन्तर्क्रियाको प्रतिफल हो? अहिलेसम्म कसैको मिले छैन। यसको चाहिँ राइट अप्सन सी हुन्छ, परिपक्वता र सिकाइ। यसको चाहिँ एन्सर कोही पनि मिलाउन सक्नु भएन, कसो मात्रै मिलाउनु भएको छ। प्रश्न 35 हेर्नुहोला, विकासको गति वा दर प्रत्येक व्यक्तिमा फरक फरक हुन्छ, यसलाई विकासको कुन सिद्धान्त भनिन्छ? Very good Sangita, option A right हुन्छ, व्यक्तिगत भिन्नताको सिद्धान्त। प्रश्न नम्बर 36, मानव विकासमा परिपक्वता भन्नाले के बुझिन्छ? र सबभन्दा लामो अप्सन सङ्गीता सबभन्दा पहिला मिलाउनु भएको छ, अप्सन बी राइट हुन्छ। उमेर र वंशानुगत गुणका कारण आउने स्वाभाविक शारीरिक परिवर्तन। प्रश्न नम्बर 37, तलका मध्ये कुन चाहिँ वृद्धिको विशेषता होइन? अप्सन सी भन्दा बधाई छ। यो परिपक्वता पछि पनि निरन्तर चलिरहन्छ। प्रश्न नम्बर 38, वम टु टर्म गर्भदेखि चिहानसम्म चल्ने प्रक्रिया कुन हो? भेरी गुड महक बहिनी, सबभन्दा पहिला मिलाउनु भएको छ, अप्सन बी राइट हुन्छ है, विकास। प्रश्न नम्बर 39, उत्तर बाल्यावस्थाको उमेर समूह कुन हो? उत्तर बाल्यावस्थाको है, नझुक्नु कोही पनि, उत्तर बाल्यावस्थाको। भेरी गुड, अप्सन चाहिँ बी भन्नेलाई बधाई छ। 6 वर्षदेखि यौन परिपक्वता अर्थात् 10देखि 12 वर्षसम्म।
प्रश्न नम्बर 40, अभिभावकहरूले उत्तर बाल्यावस्थालाई तलका मध्ये कुन नामले हुर्काउँछन्? भेरी गुड सङ्गीता, अप्सन बी राइट हुन्छ है। दुख दिने वा फोहोरी उमेर उत्तर बाल्यावस्थालाई है। प्रश्न नम्बर 41, मनोवैज्ञानिकहरूले उत्तर बाल्यावस्थालाई के नाम दिएका छन्? भेरी गुड अनु, समूह वा दल उमेर, ग्याङ एज। प्रश्न नम्बर 32, शिक्षाविदहरूका अनुसार उत्तर बाल्यावस्थालाई कुन उमेर मानिन्छ? एक्सिलेन्ट शोभा, प्राथमिक विद्यालयको उमेर है। बी भने सबैले बधाई छ। प्रश्न नम्बर 43, रोबर्ट ह्याबिस्टका अनुसार तलका मध्ये कुन चाहिँ उत्तर बाल्यावस्थाको विकासात्मक कार्य हो? साथीले सी भन्नुभएको छ एकजनाले, तर उहाँको नाम छैन। सङ्गीता मिना सबभन्दा पहिला मिलाउनु भएको छ, उहाँलाई बधाई छ। अप्सन सी सबभन्दा लामो अप्सन। दैनिक जीवनका लागि आवश्यक सरल खेलका शारीरिक सिपहरू सिक्नु राइट हुन्छ। प्रश्न नम्बर 44, उत्तर बाल्यावस्थाका बालबालिकाहरू आफ्नो परिवारका सदस्यहरूभन्दा बढीको प्रति वफादार हुन्छन्। अप्सन सी भन्ने सबैलाई बधाई छ, आफ्नो साथीहरूको समूहप्रति। प्रश्न नम्बर 45, जिन पियाजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार 7 वर्षदेखि 11 वर्ष उत्तर बाल्यावस्थाको अवधिलाई कुन चरण भनिन्छ? अहिलेसम्म कसै मिलेन। आरती बहिनीलाई बधाई छ, सबभन्दा पहिला मिलाउनु भएको छ। मूर्त क्रियात्मक चरण, अप्सन सी राइट हुन्छ। प्रश्न नम्बर 46, बाल मनोविज्ञानका जन्मदाता वा पिता भनेर कसलाई चिनिन्छ? भेरी गुड, अप्सन बी भनेर सबैलाई बधाई छ, जिन पियाजे। प्रश्न नम्बर 47, बाल मनोविज्ञान मनोविज्ञानको त्यो शाखा हो जसले गर्भधारणदेखि परिपक्वताको अवस्थासम्मको विकासको अध्ययन गर्दछ। यो भनाइ कसको होला? भेरी गुड मिना अर्यालजी, सबभन्दा पहिला मिलाउनु भएकोमा Crow and Crow, option C right हुन्छ। प्रश्न नम्बर 48, आधुनिक मनोविज्ञानलाई तलका मध्ये के को विज्ञान मानिन्छ? आधुनिक मनोविज्ञानलाई है। भेरी गुड, अप्सन डी भन्नेले बधाई छ, व्यवहारको विज्ञान। प्रश्न नम्बर 49, शिक्षाका लागि बाल मनोविज्ञानको अध्ययन गर्नुको सबैभन्दा मुख्य उद्देश्य के हो? र अप्सन ए भन्ने सबैले बधाई छ, बालबालिकाको स्वभाव, रुचि र क्षमता बुझेर शिक्षण गर्न। र आजको यस क्लासको अन्तिम प्रश्न है, 50 नम्बर, बाल मनोविज्ञानले व्यक्तिको कुन अवस्थासम्मको व्यवहारको मुख्य रूपमा अध्ययन गर्दछ? ल ठिक छ सुमित्रा खड्का बहिनी, अप्सन बी है, अप्सन बी भन्ने सबैलाई बधाई छ, सफलताको अग्रिम शुभकामना। राम्रोसँग तयारी गर्नुहोस्, आफ्नो परीक्षामा सफल बन्नुहोस्। अप्सन बी चाहिँ राइट हुन्छ है, गर्भधारणदेखि परिपक्वताको अवस्थासम्म है।